विश्व भारती फाउन्डेसनले जनकपुरको बेलाकुटी मन्दिरको जग्गा लिजमा लिएर त्यसमा अस्पताल बनाउन लागेको भन्दै निर्माण कार्यमा गरिएको तोडफोडको भर्त्सना गरेको छ। फाउन्डेसनले जनकपुर धाममा पत्रकार सम्मेलन गरेर आफूहरू सम्पूर्ण वैधानिक प्रक्रिया अपनाएर अस्पताल र कार्यालय सञ्चालन गर्न लागेको भन्दै यसलाई केही भूमाफियाहरूले निर्माण कार्यमा अवरोध पुर्याउँदै तोडफोड गरेको आरोप लगाएको छ। फाउन्डेसनका अध्यक्ष महादेव यादवले आफूले गुठी संस्थान, जिल्ला प्रशासन कार्यालय, बृहत्तर जनकपुर क्षेत्र विकास परिषद सहितका निकायबाट सहमति लिएको जनाएको छ। 1 लाख रुपियाँ बहाल कर तिर्ने गरी गुठी संस्थानसँग लिजमा जग्गा लिएको यादवले जानकारी दिनुभयो।
एकटा सामाजिक संस्था छै जे 2062 सालमे दर्ता भेल छै और बहुते किसिमके कार्यक्रम सब करते आयल रहे। जेना युद्धकालमे हमसब भूमिगत रहियै तऽ सुनी जे जतेक भगवा सब छलै जनकपुरमे रहल, मतलब माओवादी विपक्षके भगवा सब प्रायः एहिठाम जनकपुर रहै छलैए, ओकरा सब बच्चाके पढ़ाइ लिखाइके व्यवस्था ई संस्था मार्फत होइ। जगहके भूबहालके लेल प्रयास कयल गेलै। भूबहाल कर तिरते अबै छियै तऽ जखन हम कर तिरै छियै, सहमति भऽ गेलै, तऽ ओ जगह केकर छै? हम अस्पताल बनायब कहि कऽ एकटा अपन अस्पतालके शिलान्यास कर आयल रहथिन। ओ कार्यक्रम आयोजना भेलाके बाद ओहिठाम किछु
यादवले आफूहरू पटकपटक जग्गामा अस्पताल र कार्यालय सञ्चालनको लागि प्रयास गर्दा समेत त्यहाँ रहेको भूमाफियाहरू अवरोध सिर्जना गरिरहेको आरोप लगाउनुभयो। उहाँले आफूहरू लिजमा लिएर काम गर्न खोजेको र त्यहाँ धेरै जसो भूमाफियाहरू अवैध रूपमा कब्जा जमाएर बसेको बताउनुभयो।